आँखामा परेको कसिङ्गर, खुट्टामा बिजेको काँडा र परालमा सल्किएको आगो जति खतरनाक हुन्छ नि, त्योभन्दा बढी यहाँभित्र लुकेको कपट त्योभन्दा सयौँ गुणा बढी खतरनाक हुन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। संस्कृतमा एउटा उक्ति छ, गतम न शौचामी कृतम न मन्ये, अर्थात् गएको कुरा कहिल्यै नसोच्नु रे, जे भयो भयो छोडिदिनुहोस् त्यसलाई। कृतम न मन्ये, अब के गर्ने हो त्यसबारे मात्रै सोच्नु रे। आज हामी पनि गएको कुरा सोच्दैनौँ, योभन्दा अघि जे भयो भयो, अब के गर्छौँ त्यो भन्छौँ आज हामी तपाईँहरूलाई। हाम्रा तीनवटा प्रस्तुतिहरू छन्। पहिलो रजतपट, यही भइहाल्यो। दोस्रो ग्ल्यामर गफ, जुन यहाँलाई थाहा छँदैछ, र तेस्रो बागिना, अर्थात् बाजा, गीत र नाच। अब यी तीनवटै कार्यक्रमहरूलाई एउटै स्वरूप दियो भने कस्तो होला? आगामी असार 2 गते बिहिबारदेखि प्रसारणमा आउन लागेको यो कार्यक्रमको समयावधि भने 1 घन्टाको हुनेछ। फेरि पनि जानकारी गराउँ, असार 2 गतेदेखि प्रत्येक बिहिबार राति 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम प्रसारण गरिनेछ। र यो कहिले रजतपटको स्वरूपमा आउनेछ भने कहिले ग्ल्यामर गफको प्रारूपमा देखिनेछ। यस्तै गीत सङ्गीत क्षेत्रका बारेमा कुरा गर्नुपर्दा यो बागिना बनेर घन्किनेछ। यसर्थ रजतपट, ग्ल्यामर गफ र बागिनाको समष्टिगत स्वरूपको एउटै नाम हो। यो कार्यक्रमलाई यहाँले एपी1 टेलिभिजनका अलावा रजतपट अनलाइन टिभी र एपी1 को अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ अहिलेको जस्तै। यसका अलावा प्रकाश सुवेदी अफिसियल नामको फेसबुक पेजमा पनि एकैसाथ हेर्न पाउनुहुनेछ। यसर्थ हाम्रा युट्युब च्यानलहरू र हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। यो त भयो आफ्नै कुरा। अब भने साताभरिका फिल्मी गतिविधिहरूलाई एकैछिन नजिकबाट निहालौँ। यो साता जति चलचित्र कबड्डी 4 को चर्चा भयो वा गरियो, त्योभन्दा बढी चर्चा कबड्डीकी नायिका मिरुना मगरलाई लिएर भयो गरियो। आफ्नो चलचित्र दर्शकसँगै बसेर हेर्न र दर्शकहरूको प्रतिक्रिया बुझ्न भनेर काठमाडौँको सिभिल मल स्थित क्युएफएक्स हल पुगेका कबड्डीका कलाकर्मीहरूलाई दर्शकहरूसँग बसेर आफ्नै फिल्म हेर्न यति महँगो पर्ला भनेर उनीहरूले सपनामा पनि सोचेका थिएनन् होला। फिल्म हेरेर हल बाहिर निस्कँदै गर्दा दर्शकहरूको हुलमा एकजना भिक्षु दर्शकले नायिका मिरुनालाई पछाडिबाट शरीरमा ब्याट टच गरेको आरोप लगाउँदै नायिका मिरुना मगरले भिक्षुलाई थप्पड हानिन्।
Literally touching my butt. You're wearing a monk uniform. Huh? कसरी टच भयो? You literally grabbing my butt. यहाँ बस। Sorry भन। Sorry भन। Excuse me, ma'am. नछुई मलाई एकछिन। यो युनिफर्मको इन्सल्ट भएन? त्यस्तो युनिफर्म लगाएर यस्तो लिटरली पछाडि पक्रिरहेको छ। Why are you wearing this uniform? Huh?
त्यसो त तत्कालै भिक्षुले कान समातेर उठबस गर्दै माफी समेत मागेका थिए, तर रिसको झोँकमा वेद कसले पढ्छ र, होइन त? त्यसपछि तत्कालै प्रहरी बोलाइयो र प्रहरीले भिक्षुलाई समातेर लग्यो पनि। केही बेर केरकार गरिसकेपछि अन्ततः भिक्षुलाई हिरासतमा राख्ने निर्णय गर्यो प्रहरीले। तर जब भिक्षु हिरासतमा परे तबदेखि भने घटनाले उग्र रूप लिन थाल्यो। बाँकी सहकर्मी सचित खड्काबाट।
कुरा गत आइतबारको हो। अभिनेत्री मिरुना मगर आफ्नो चलचित्र कबड्डी 4 का अन्य कलाकारसहित दर्शक प्रतिक्रिया बुझ्न सुन्धारा स्थित सिभिल मलमा पुगेकी थिइन्। शुक्रबारदेखि नै रेकर्ड तोड व्यापार गरिरहेको चलचित्रले आइतबार पनि उत्साहजनक व्यापार नै गरिरहेको थियो।
बिदाको दिन भएकाले अन्य हलहरूमा जस्तै सिभिल मलमा पनि दर्शकहरू खचाखच नै थिए। पर्दामा देखिँदै आएका कलाकारहरू आफ्नै आँखा अगाडि देखेपछि दर्शकहरू पनि उत्साहित नहुने कुरै भएन। कोही भिडियो खिच्दै थिए त कोही सेल्फी, कोही भने टाढैबाट फोटो खिचिरहेका थिए। मिरुना पनि आफ्ना केही कलाकारहरूसँगै त्यही भिडमा रमाइरहेकी थिइन्। मिरुनाले जानकारी दिए अनुसार उनलाई कोही दर्शकले पछाडिबाट नराम्रोसँग टच गरेको फिल भयो रे। जे होस्, उनलाई ब्याड टच गर्ने व्यक्ति थिए फुर्बा तामाङ नाम गरेका एक भिक्षु। मिरुनाले आफूलाई नराम्रो हरकत गर्ने फुर्बा तामाङलाई एक झापु लगाइन् र कान समातेर उठबस समेत गर्न लगाइन्। तर मिरुनाको रिस त्यतिले मात्र शान्त भएन। उनले तुरुन्तै पुलिस बोलाइन् र उक्त व्यक्तिलाई कारवाही गर्न भन्दै पुलिसको जिम्मा लगाइन्। पुलिसले पनि अनुसन्धानका लागि भन्दै फुर्बालाई लिएर गयो। केही बेर केरकार गरेपछि हिरासतमा राख्ने निदो गर्यो प्रहरीले पनि। यता जब मिरुनामाथि दुर्व्यवहार भएको र भिक्षु समातिएको कुरा भाइरल बन्यो तब यो घटनाले भने अर्कै मोड लियो। भिक्षु फुर्बा तामाङ समर्थक व्यक्तिहरू मिरुना मगरमाथि उर्लिए। मिरुना विरुद्ध नाराबाजी गरे। फुर्बाले केही गल्ती नगरेको भन्दै फुर्बालाई छोड्नु पर्ने माग समेत राखे। कबड्डी 4 को पोस्टर च्याते र जलाए पनि। मंगलबार बिहानैदेखि चाबहिलको एफक्युब हल अगाडि प्रदर्शन गरेका फुर्बा तामाङका समर्थकहरूले चलचित्र विकास बोर्ड अगाडि पनि नाराबाजी गरे र बोर्ड अध्यक्ष दयाराम दाहाललाई ज्ञापन पत्र बुझाए पनि। यो लफडाले मंगलबार काठमाडौँका केही हलहरूमा कबड्डीका सोहरू समेत प्रभावित भएका थिए। जे होस्, अन्ततः मंगलबार प्रहरीले 3000 धरौटीमा फुर्बा तामाङलाई छाड्यो, तथापि आगो बल्न भने छाडेन। केही चलचित्र कर्मीहरूको सक्रियतामा दुवै पक्षबीच वार्ता भयो र सहमति पत्रमा हस्ताक्षर समेत गरियो। जे होस्, अन्ततः फुर्बाले माफी मागे र मिरुनाले माफी पनि दिइन्। यो माफीनामापछि दुवैले एकअर्कालाई खादा लगाइदिए र सम्मान समेत व्यक्त गरेका थिए।
आखिर गल्ती त भएकै हो रहेछ त, होइन त? मिलापत्रमा यस्तै देखियो। मिलापत्रमा स्पष्ट भनिएको छ, उपरोक्त सम्बन्धमा प्रदर्शनरत नेपाली कथानक चलचित्र कबड्डी the final म्याचको दर्शकसँग साक्षात्कार गर्ने क्रममा मिति 2079 साल जेठ 15 गते सिभिल मलको क्युएफएक्स हलमा पुगेकी अभिनेत्री मिरुना मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थायी घर भएको फुर्पा तामाङले गल्ती स्वीकार गरी अभिनेत्री मगर समक्ष माफी मागेको र अभिनेत्री मगरले पनि भाइ सम्झेर माफी गरेकी छन्। कुरा क्लियरै रहेछ त। अनि कुरै नबुझी यत्रो बमन्डर चाहिँ किन नि? पोस्टर च्यात्ने, जलाउनेदेखि हल बन्द गर्ने धम्कीसम्मका क्रियाकलापहरू किन हुन्छन् बारम्बार हाम्रै क्षेत्रमा? अनि हाम्रा चलचित्रकर्मीहरू पनि के भएका हुन्? बुझ्दै नबुझी स्ट्याटस ठोकिहाल्छन्, त्यो पनि आफै न्यायाधीश बनेर। होइन, कति हतार हाम्रा चलचित्रकर्मीहरूलाई, कहाँ जानु छ तपाईँहरूलाई? हेर्नुहोस्, ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। पढ्नुभएको होला नि बस ट्रकका पछाडि कहीँ कतै। त्यसैले पहिला कुरा बुझ्ने गर्नुहोस्, कुरोको चुरो पत्ता लगाउने प्रयास गर्नुहोस्, अनि मात्र जे लेख्नु छ लेख्नुहोस्। के के नै बाजी जितौँला जस्तो गरेर लेखिहाल्ने अनि डिलिट पनि गर्न त्यति नै हतार भइहाल्ने। त्यसैले यो 1 घन्टे स्ट्याटस लेख्न र मेटाउन हतार नगरौँ है त। अनि अर्को कुरा, यो कलाकारहरू लिएर हलहल पुग्ने नाटक पनि अब बन्द गरौँ, धेरै भयो। केजिएफका कोही कलाकार नेपाल आए हात हलाउनलाई? चल्यो त फिल्म, चल्यो मात्रै होइन दौडियो। ल ठिक छ, जानै छ भने पनि पूर्ण तयारीका साथमा जानु पर्यो। बुढापाकाले त्यसै उखान बनाएका हुन्, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर। ठिक छ, भिडभाडमा जानु नै छ भने सेक्युरिटी टिमसहित जाने, दुई चारजना पत्रकार जम्मा भएको ठाउँमा चाहिँ देखाउनलाई बडीगार्ड लिएर जाने, नाटक गर्ने। अनि यस्तो भिडभाडमा जाँदा चाहिँ तयारी बिना नै जाने। जे होस्, अब आइन्दा यस्ता कुरामा ध्यान दिनु जरुरी छ। अझ म त भन्छु, यो कलाकारहरू लिएर हलहल पुग्ने नाटक चाहिँ बन्दै गर्नुपर्छ। जे भन्नु छ सामाजिक सञ्जालमा भने भइहाल्यो, सबैका वालहरू छन्, आफ्ना युट्युब च्यानलहरू खोलेका छन् सबैले, भएन भने मिडियाहरू छँदैछन्, मिडियामा बोले भइहाल्यो। जनैलाई भेट्दै मेरो फिल्म हेरिदिएकोमा धन्यवाद भन्नै पर्दैन नि। हेर्नुहोस्, नायिका मिरुनाले प्रतिवाद गरिन् र पो यो कुरा बाहिर आयो। यस्ता घटना त हाम्रा कलाकर्मीहरूलाई, त्यसमा पनि विशेष गरी महिला कलाकारहरूलाई विभिन्न मेला महोत्सवहरूमा भइरहेकै हुन्। त्यही भएर सेलिब्रिटी कार्डको अवधारणा ल्याइएको थियो। सेलिब्रिटी कार्डधारी कलाकारहरूलाई सरकारले सुरक्षा दिनुपर्छ भन्ने कार्ययोजना थियो, तर सेलिब्रिटी कार्ड सिंहदरबार प्रवेश पत्र जस्तो मात्र भइदियो। सिंहदरबार पस्ने बेलामा मात्र त्यो कार्डको काम आएको देखियो प्रहरीलाई देखाउन।
बाँकी समस्या जिउका तिउ छन्। त्यसैले यो घटनाबाट चलचित्र विकास बोर्डले पनि पाठ सिक्न जरुरी छ। खैर, कुरा कबड्डीकै चलिरहेको छ, त्यसैले कबड्डीकै कुरालाई अगाडि बढाउँ। गत शुक्रबारदेखि प्रदर्शनमा आएको कबड्डी 4 ले रेकर्ड तोड बिजनेस गरेको छ। प्रिमियरदेखि प्रदर्शनसम्म एकमुष्ट जानकारी फेरि पनि सचेत खड्काबाट।
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र कबड्डी 4 को रिलिजको एक दिन अगाडि अर्थात् गत बिहिबार काठमाडौँको सिटी सेन्टर स्थित बिग मुभिजमा भव्य प्रिमियर गरिएको थियो। प्रिमियरका लागि बिग मुभिजको 3वटै हल बुक गरिएको थियो। वर्षकै प्रतीक्षित चलचित्र अनि त्यसमाथि 3वटा हल बुक। कबड्डी 4 को प्रिमियरका लागि बिग मुभिजमा खचाखच दर्शकहरू भरिएका थिए। प्रिमियरमा कबड्डी 4 हेर्न चलचित्र क्षेत्रका चिर परिचित थुप्रै कलाकर्मीहरूको उपस्थिति रहेको थियो। प्रिमियर सोमा खासै नपुग्ने कलाकार मदन कृष्ण श्रेष्ठ कबड्डी 4 हेर्न बिग मुभिज पुगेका थिए भने दीपक राजगिरी, दिपाश्री निरौला पनि सँगै पुगेका थिए। जितु नेपाल आफ्नी श्रीमतीसँग पुग्दा किरण केसी पनि सँगै थिए। पुराना अभिनेता कृष्ण मल्ल पनि कबड्डी 4 को प्रिमियरमा पुगेका थिए भने अभिनेत्री प्रियंका कार्की श्रीमान आयुष्मान देशराजसँग कबड्डी 4 को प्रिमियरमा पुगेकी थिइन्। यता अभिनेत्री उपासना सिंह ठकुरी आफ्नी बहिनीसँग कबड्डी 4 को प्रिमियरमा उपस्थित भएकी थिइन्। यस्तै अभिनेता भुवन केसी, अर्का अभिनेता आर्यन सिगदेल, अभिनेत्रीहरू बेनिसा हमाल, दिया मास्के, निशा अधिकारी पनि कबड्डी 4 को प्रिमियरमा पुगेका थिए। खगेन्द्र लामिछाने, अशोक शर्मा, विपिन कार्की, लुनिबा तुलाधर, सरोज खनाल, सुपुष्पा भट्ट, सुरेन्द्र पौडेल, आसिफ शाह, असीम शाह लगायतका दर्जनौ चलचित्रकर्मीले बिग मुभिज भरिएको थियो। प्रिमियर सुरु हुन अघि कबड्डी 4 युनिटले चलचित्रसँग सम्बन्धित आफ्ना कुराहरू उपस्थित दर्शक माझ राखेका थिए भने बिग मुभिजले फर्स्ट सोको फर्स्ट टिकट कबड्डी टिमलाई मायाको चिन्ह स्वरूप हस्तान्तरण गरेको थियो। जे होस्, धेरै पछि कुनै पनि नेपाली चलचित्रको प्रिमियर सो यति भव्य देखिएको थियो। प्रिमियरमा कबड्डी 4 हेर्ने जतिले चलचित्र राम्रो लागेको प्रतिक्रिया समेत दिएका थिए। जे होस्, कबड्डी 4 गत शुक्रबारबाट शानदारका साथ देशभर अधिकांश सो हाउसफुल हुँदै प्रदर्शन भइरहेको छ। चलचित्रले प्रदर्शनको 5 दिनसम्ममा 12 करोड रुपियाँ माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट सार्वजनिक भएको छ। वितरक मनोज राठीका अनुसार कबड्डी 4ले शुक्रबार 2 करोड 70 लाख, शनिबार 3 करोड 12 लाख र आइतबार 2 करोड 65 लाखको ग्रस कलेक्सन देशभरबाट गरेको छ रे। मनोजका अनुसार नेपाली हलमा कुनै पनि चलचित्रले गरेको यो कीर्तिमानी कलेक्सन हो। यो सँगै छोटो समयमा नै 10 करोड ग्रस कलेक्सन गर्ने कबड्डी 4 पहिलो नेपाली चलचित्र समेत बन्न सफल भएको छ। प्रदर्शनको 3 दिनमा करिब 9 करोड रुपियाँ ग्रस ओपनिङ गरेको चलचित्रले सोमबार र मंगलबार 3 करोड रुपियाँ ग्रस कमाएको छ। अन्ततः कबड्डीको चौथो श्रृङ्खलाले कबड्डीको कुल कमाई 13 करोड रुपियाँ ग्रसलाई उछिन्ने निश्चित भएको छ। हालसम्म सबैभन्दा धेरै कमाउने नेपाली चलचित्रको रेकर्ड छक्का पन्जा 3 को पोल्टामा छ। दिपाश्री निरौला निर्देशित छक्का पन्जाको कमाई 16 करोड रुपियाँ ग्रस कलेक्सन हो। अब हेर्न बाँकी यो छ कि कबड्डी 4ले छक्का पन्जा 3 को त्यो रेकर्ड तोड्ने छ वा छैन।
जे होस्, फिल्म चल्यो त्यो आफ्नो ठाउँमा छ, तर कतिपय समीक्षकहरूले यो फिल्मलाई सिक्वेलको जित सर्जकको हार भनेका छन् भने कतिले रोमाञ्च बिनाको फाइनल म्याच भनेर पनि व्याख्या गरेका छन्। तर जसले जे जे व्याख्या गरे पनि दर्शकहरूले मन पराएपछि सकियो, होइन त? तर हामीले पनि समीक्षा गर्नुपर्दा यति चाहिँ भन्नै पर्ने हुन्छ, फिल्मभित्रका पागल प्रेमी बनेका बमकाजी छन् नि सौगात मल्ल, हो उनको एउटा डायलग छ कबड्डी 4मै,
भोक प्यास छ तर पहिला जस्तो छैन। भोक प्यास छ तर पहिला जस्तो छैन।
हो भोक प्यास सबै छ तर पहिलेको जस्तो छैन। ठ्याक्कै फिल्म पनि त्यस्तै बनेको छ, पहिलेको जस्तो छैन। र यस्तै कबड्डी 4मै अर्को पनि एउटा डायलग छ विजय बराल अर्थात् बिकेको, आजकल हाम्रो दाजु सोझो भएर त्यति मजा आइरहेको छैन। वास्तवमै वीरकाजी अर्थात् दयाहाङ राईलाई सोझो रूपमा प्रस्तुत गरिएको त्यति मजा आएन। फिल्मको समीक्षा त निर्देशक रामबाबु गुरुङले फिल्मभित्रै राखेका रहेछन् नि, हामीले त बोल्नै नपर्ने गरी, होइन त? जे होस्, सरसर्ती हेर्दा कबड्डी ब्रान्डको मिटर ब्याज असुलेको देखिन्छ निर्माता निर्देशकले। अब फाइनल म्याच सकिएको छ, दर्शकहरूले दिनु साथ दिएका छन्, तर दर्शकहरूले साथ दिइहाल्ने रहेछन् भन्दैमा फेरि पनि यही विषयवस्तुलाई तन्काउने काम अब चाहिँ नगरेकै राम्रो, योभन्दा बढी नबोलौँ। हेर्नुहोस्, कतिपय साथीहरू यस्ता हुन्छन् चप्पल जस्तै, चप्पलले साथ त दिन्छ, सँगसँगै हिँड्छ पनि, तर पछाडिबाट हिलो छ्यापिदिन्छ। बुझ्नुभयो नि? अब पालो सिनेमा सारांशको।
निर्देशक जोन योन्जनले आफूले निर्देशन गर्ने तेस्रो चलचित्र आँखाको एक कार्यक्रमका बीच निर्माण घोषणा गरेका छन्। गत साता आयोजना गरिएको एक कार्यक्रमका बीच उनले चलचित्रका कलाकार एवं प्राविधिकको परिचय समेत गराएका थिए। चलचित्र आँखामा निशा अधिकारी, लुनिबा तुलाधर, विजय बराल, प्रवीण खतिवडा, बुद्धि तामाङ, रविन्द्र झा, अभय बरालका साथमा नव अभिनेता आरके मेहता र अभिनेत्री अस्मिता लामिछाने लगायतको पनि अभिनय रहनेछ। चलचित्रको यही जेठ 20 गतेबाट छायाङ्कन प्रारम्भ हुने जानकारी समेत गराइएको थियो। दिनेश राउत निर्देशित पछिल्लो चलचित्र प्रकाशको टिजर सार्वजनिक भएको छ। चलचित्रमा प्रदीप खड्का र दिया मास्केको मुख्य भूमिका रहेको छ। जुम्लाका एक विपन्न परिवारका युवकले शिक्षक बन्न भोग्नु परेको कठिन अवस्थामाथि केन्द्रित भएर निर्माण गरिएको चलचित्र आगामी भाद्र 10 गतेबाट प्रदर्शनमा आउने भएको छ। यस्तै यसै साता अर्को नयाँ चलचित्र बाबरीको भने ट्रेलर सार्वजनिक भएको छ। अदिति बुढाथोकी र धीरज मगरको मुख्य भूमिका रहेको चलचित्रका निर्देशक भने सुरेन्द्र पौडेल हुन्। त्रिकोणात्मक प्रेमकथामा आधारित चलचित्र आगामी भदौ 31 गतेबाट प्रदर्शनमा आउने भएको छ। विवाह गरे लगत्तै हाल अमेरिकामा रहेकी अभिनेत्री केकी अधिकारीको चलचित्र सिल्ली फोको पहिलो गीत ए दिल त बोल सार्वजनिक भएको छ। गीतमा रचना रिमाल र पुरुषोत्तम नेउपानेको स्वर रहेको छ भने दिनेश सुवेदीको शब्द रचना रहेको गीतमा गायक नेउपानेकै संगीत रहेको छ। राजबहादुर सानी निर्देशित चलचित्रको सार्वजनिक गीतमा केकीसँगै धीरेन शाक्य, रविन्द्र झा, राजाराम पौडेल र दिनेश रेग्मी फिचर रहेका छन्। गायक स्वरूप राज आचार्यको स्वरमा रहेको खोजी हिँडे बोलको गीत यसै साता सार्वजनिक भएको छ। अनुनय एल्बममा संग्रहित गीतमा विष्णु तामाङले संगीत र डाक्टर भामा देवकोटा शर्माको रचना रहेको छ। भामा अमेरिकामा बस्छिन्, पेसाले उनी चिकित्सक हुन्, तर गीत लेखनमा पनि उनी उति नै सक्रिय मानिन्छिन्। जसकारण यो पटक भामाले आफूले रचना गरेका गीतहरूको भिडियो समेत निर्माण गरेकी छन्, जसमध्येको पहिलो भिडियो हो खोजी हिँडे। भिडियोमा डाक्टर प्रमोद शर्मा र अमृता श्रेष्ठको अभिनय रहेको छ। प्रमोद भामाका श्रीमान हुन् र उनी पनि चिकित्सक नै हुन्। प्रमोद यो पटक नेपाल आएको मौकामा उनले आफ्नी श्रीमतीको 3वटा गीतका भिडियो बनाउने निर्णय गरे र साथीभाइको सल्लाह अनुसार आफैले भिडियोमा अभिनय पनि गरे।
खासै म आफू अब एक्ट कहिले पनि गरेको मान्छे होइन खासै, तर कस्तो भयो भने अब यसमा भनौँ मलाई अब खासै आफूले बनाएको गीतमा कतै एउटा सानो रोल केही गर्छु जस्तो लाग्थ्यो, तर त्यो फर्स्ट एउटा गरौँ भनेर ट्राई गरौँ भनेर सुरु भयो। त्यसपछि सबैजनाले मलाई होइन होइन you did well, त्यो गर्नुपर्छ, तपाईँले कस्तो राम्रो गर्नुभयो भन्ने भयो। त्यो फर्स्टको त्यो सबैतिर खोजी हिँडेँ भन्ने गीत बनाएपछि अनि त्यसले गर्दाखेरि तिनटैमा म आफै नै परेँ भन्नु पर्यो।
बसन्त सापकोटाले निर्देशन गरेको भिडियोलाई दीपक कुमार शर्मा र अम्बिका शर्माले मिलेर निर्माण गरेका हुन्। भिडियोमा बलात्कारको घटनाको विषय उठाउन खोजिएको छ। पछिल्लो समय एकपछि अर्को बलात्कारको घटना सार्वजनिक भइरहँदा यो भिडियोमा पनि कुनै एक पीडितले आफ्नो कथा पाउन सक्ने प्रमोदको ठम्याइरहेको छ। भिडियो प्रभामा युट्युब च्यानल मार्फत रिलिज गरिएको छ।
सबैतिर खोजिहिँडे, जहीँ तहीँ सोधिहिँडे, छातीभित्र तस्बिर राखी पागल जस्तै दौडिरहे, छातीभित्र तस्बिर राखी पागल जस्तै दौडिरहे, सबैतिर खोजिहिँडे, जहीँ तहीँ सोधिहिँडे।
थर्ड आई ग्रुपको आयोजनामा बेलायतको राजधानी लन्डनमा 5 दिने चलचित्र महोत्सव आयोजना हुने भएको छ। शनिबार काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत महोत्सवको बारेमा जानकारी गराइएको थियो। महोत्सवमा 5 दिनसम्म 10वटा चलचित्र प्रदर्शन गरिने समेत जानकारी गराइएको थियो। थर्ड आईका प्रमुख विकास देवकोटाको सक्रियतामा बेलायतमा आयोजना हुन लागेको महोत्सवमा नेपालबाट करिब 3 दर्जन चलचित्रकर्मी, पत्रकार, विज्ञापनदाता र विभिन्न क्षेत्रका मानिसहरू सहभागी हुनेछन्। हरेक वर्ष जस्तै यसपटकको बजेटमा पनि सरकारले फिल्म सिटी र स्टुडियो निर्माण गर्ने विषयलाई नै प्राथमिकतामा राखेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 का लागि संसद भवनमा पेश गरेको बजेटमा दोलखामा अन्तर्राष्ट्रिय फिल्म सिटी र बनेपामा अत्याधुनिक इन्डोर फिल्म स्टुडियो निर्माण गरिने उल्लेख गरेका छन्। फिल्म सिटी र स्टुडियोका लागि छुट्याएको बजेट भने खुलाइएको छैन।
प्रकाश सपुत आफैमा एउटा ब्रान्ड हुन्। उनलाई नचिन्ने र उनका गीत नसुन्ने बिरलै होलान्। उनको गीत, गीतमा मिसिएका मार्मिक शब्दहरू र उनको क्रिएटिभ माइन्डलाई प्रयोग गरेर बनाइएका झट्ट हेर्दा कुनै सर्ट मुभी जस्तो लाग्ने म्युजिक भिडियोहरूले पछिल्लो समय दर्शकहरूको मन जित्न सफल भइरहेको छ। त्यसो त प्रकाशलाई नेपालमा भ्याइ नभ्याइ नै छ, तथापि उनको यो व्यस्त सेड्युललाई छाडेर उनले केही समय अगाडि एक महिनाका लागि भनेर अमेरिका भ्रमणमा निस्किएका थिए। उनको एक महिने अमेरिका भ्रमण साँच्चै नै भन्नुपर्दा उनले त्यहाँ लामो सास लिनसम्म पनि भ्याएनन्। अमेरिकाका विभिन्न राज्यमा हरेक दिन जस्तो कन्सर्टमा व्यस्त भए प्रकाश। टेक्सासको डल्लासमा रहेको आहा प्रोडक्सन, युवा फिल्म्स र C20 डिजिटलसँग मिलेर उनको कार्यक्रमको आयोजना गरिएको थियो। प्रकाश सपुत लाइभ इन डलास नाम दिएको त्यो कार्यक्रमको सम्पूर्ण जिम्मा भने आहा प्रोडक्सनका संस्थापक उज्जवल सिंहले लिएका थिए। प्रकाशको प्रस्तुति हेर्न अमेरिकाको डल्लास लगायतका विभिन्न सहरहरूमा दर्शकहरूको राम्रो उपस्थिति रहेको थियो। जे होस्, प्रकाशलाई यो पटक अमेरिका लिएर जाने आहा प्रोडक्सनले यसअघि 1974 AD, Mukti and revival, Sugam Pokharel, Naren Limbu, Cobweb, first Nepali idol concert, नायिका प्रियङ्का कार्कीको साथमा फेसन सो, नेपाली चलचित्रहरू रेशम फिरिरी, सफर, पुरानो ढुङ्गा, गाजलु, होस्टेल लगायतको प्रदर्शन समेत गरिसकेको छ। परिवर्तन नेपालको आयोजनामा हरितारा चलचित्र पुरस्कार, दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार, चेतन कार्की स्मृति पुरस्कार तथा विभिन्न चलचित्रकर्मीहरूलाई परिवर्तन नेपाल सम्मान समर्पण कार्यक्रम हिजो बुधबार राजधानीमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। हरितारा चलचित्र पुरस्कारको संरक्षक सदस्य मालिका राणाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा अभिनेत्री मिथिला शर्मा र सञ्चारकर्मी विदुर गिरीलाई हरितारा चलचित्र पुरस्कारद्वारा सम्मानित गरिएको थियो। समारोहमा दुर्गादेवी पुण्य निरौला स्मृति पुरस्कार चलचित्रकर्मी मनोज केसी र अभिनेता विनोद श्रेष्ठलाई प्रदान गरिएको थियो। यस्तै सोही समारोहमा नेपाल चलचित्र पत्रकार संघका वर्तमान अध्यक्ष दिनेश सिटौलालाई परिवर्तन नेपाल पत्रकारिता विशेष सम्मानद्वारा सम्मान गरियो। चलचित्र क्षेत्रमा विशेष योगदान पुर्याए बापत चलचित्रकर्मी एवं निर्देशक मदन घिमिरे, निर्देशक ज्ञानेन्द्र देउजा, लेखक मौन्ता श्रेष्ठ, अभिनेता राजकुमार शाह, अभिनेता श्रीदेव भट्टराईलाई परिवर्तन नेपाल विशेष सम्मान प्रदान गरियो। निर्देशक घनश्याम लामिछानेले निर्माण गर्न लागेको नयाँ चलचित्र लन्डन टु पेरिसका लागि कलाकारहरू अनुबन्धित हुने क्रम जारी छ। चलचित्रका लागि अभिनेत्रीमा गरिमा शर्मा र अभिनेताका रूपमा कबिर खड्का अनुबन्धित भइसकेका छन् भने अर्का एकजना नवनायकको समेत चलचित्रमा इन्ट्री भएको छ। नवलपरासी घर भएका निश्चल खड्का लन्डन टु पेरिसका लागि नवनायकका रूपमा अनुबन्धित भएका हुन्। 6 वर्ष अस्ट्रेलियामा बसेर मोडलिङ समेत गरेका निश्चल नेपाली चलचित्रमा आफ्नो भविष्य बनाउन चाहन्छन्। हामीले प्राप्त गरेको जानकारी अनुसार निश्चल चलचित्रमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीको रूपमा देखिनेछन्। संसारकै पुरानो एवं प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्रले पहिलो पटक खाता खोलेको छ। कान्समा आधिकारिक रूपमा छनौट भएको अविनाश विक्रम शाह निर्देशित चलचित्र लोरीले जुरीबाट स्पेसल मेन्सन अवार्ड प्राप्त गरेको छ। चलचित्रले जितेको अवार्ड निर्देशक शाहले आफै स्टेज चढेर उचालेका समेत थिए। 11 दिनसम्म चलेको फेस्टिभलमा प्रिमियरका लागि छनौट हुने र अवार्ड जित्ने लोरी पहिलो नेपाली चलचित्र बन्यो भने कान्सको रेड कार्पेटमा हिँड्ने पहिलो अभिनेत्रीका रूपमा सुरक्षा पन्त बनेकी छन्। उनी अभिनीत बेल्जियम भाषाको चलचित्र the AIDS mountains प्रिमियरका लागि छनौट भएपछि सुरक्षाले रेड कार्पेटमा हिँड्ने अवसर पाएकी थिइन्। उनी सो फेस्टिभलमा सहभागी भएर यतिखेर नेपाल समेत फर्किसकेकी छन्।
यस्तै ब्लड मनी नामक अर्को एउटा नेपाली सर्ट फिल्मले पनि सिङ्गापुर फिल्म फेस्टिभलमा बाजी मारेको छ, अर्थात् विनरको ट्रफी हात पारेको छ। साथै यो फिल्म गोल्डन सर्ट फिल्म फेस्टिभलमा पनि सेलेक्ट भएको छ। झन्डै 1.5 दशक अघि अस्ट्रेलियामा रहँदै आएका र त्यही फिल्म मेकिङ पढेका अशोक कुमार तिमल सिन्हाको लेखन र निर्देशनमा बनेको ब्लड मनीमा पारिवारिक अवस्थाले विदेशिएका युवाले भोगेको एउटा कारुणिक कथा प्रस्तुत गरिएको छ। ब्लड मनीमा अभिनेत्रीद्वय मिथिला शर्मा र ऋचा शर्माका साथमा लेखक निर्देशक अशोक कुमार तिमल सिन्हा स्वयंले पनि अभिनय गरेका छन्। यो सर्ट मुभी OSR डिजिटलको युट्युब च्यानलमा अपलोड गरिएको छ। हेर्न चाहनेहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। हवस् त आजलाई इतिश्री। अब हाम्रो भेट शनिबार ग्ल्यामर गफमा हुनेछ। त्यसपछि भने हामी एकैचोटि असार 2 गते बिहिबारका दिन नयाँ प्रस्तुतिका साथ प्रस्तुत हुनेछौँ। तबसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हेर्नुहोस्, मान्छेहरूलाई भ्रम पनि यतिसम्म हुन्छ कि इँटालाई भए जस्तै। भित्तामा ठडिएको इँटाले के सोध्छ अरे भने नि, यो सारा घरको बोझ चाहिँ म एक्लैले थामेको छु भनेर। हो, यस्तो भ्रम पनि कसैले पाल्नु हुँदैन, चाहे मैले होस् या तपाईँहरूले। जय होस्, जय नेपाली cinema.
It's an AP1 presentation.